मनको साइनो परिवारको तत्वावधानमा समसामयिक साहित्यिक पत्रिका हाम्रो मगरजोङको विधिवत लोकार्पण गरियो। भक्त प्रधान, दीपन प्रधान, शरण राई तथा नवीन सिलासको सम्पादनमा प्रकाशित पत्रिका विमोचन कार्यक्रमको अध्यक्षता धरोहर कवि मदन ओझाले गरेका थिए। प्रशान्त प्रधानको स्वागत मन्तव्यपछि मनको साइनो परिवारको ऐतिहासिक पक्ष राख्दै सन्तराज मङ्ग्रान्तीले सञ्चालन गरेको कार्यक्रमका प्रमुख अतिथि पञ्चायत प्रधान विकास शङ्करको विशेष उपस्थिति थियो। मिरिक तथा वरिपरिका क्षेत्रबाट कवि, साहित्यकार, विभिन्न शैक्षिक केन्द्रका शिक्षणकर्मी, सामाजिक व्यक्तित्व तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रममा कविता वाचन, गीत तथा साहित्यिक वार्ता समावेश गरिएको थियो। सम्बोधनको क्रममा कृष्ण पी ठटालले पत्रिका तथा नामकरणमाथि आफ्नो प्रभावशाली अवधारणा व्यक्त गरे।
मनको साइनो परिवारको तत्त्वावधानमा आज हाम्रो मगरजोङ पत्रिका विषयको रूपमा आज प्रस्तुत भयो भनेर म यहाँ।
मगरजुङ चियाबारी सिक्किमको सोरेङ भन्ने जग्गामा पनि मगरजुङ भन्ने जग्गा छ। मगरजुङमा आजसम्म 10वटा जति चाहिँ पुरानो ऐतिहासिक धरोहरहरू पाइएको छ। अनि मगरजुङ भन्ने पत्रिका सोरेङको मगरजुङबाट प्रकाशित भइसकेको छ, विष्णु मगरले प्रकाशित गरिसकेको छ। अब पत्रिकाको नाम लिनु हुँदैन भनेर चाहिँ यता आएर चाहिँ हाम्रो मगरजुङ पत्रिकाको नामकरण गरियो। मगरजुङ भन्दाखेरि मगरहरूको किल्ला भनेर भन्ने सबैले भन्दै आएका छन्। उसो भए मगरजुङमा किल्ला चाहिँ कहाँनिर छ त? एकछिन हल्ला नगर्नुहोस् ल। मगरजुङमा किल्ला चाहिँ कहाँ छ त? हामी त धेरै पछि जन्मेको हौँ, तर हाम्रा अग्रज मदन सर हुनुहुन्छ, उहाँलाई त उहाँको आमा बाबाले भनेको होला नि मगरजुङमा किल्ला चाहिँ यहाँनिर छ नानी भनेर। अनि सरले हामीसँग धेरै कुराकानी गर्दा भन्नुहुन्थ्यो होला यो किल्ला चाहिँ यहीँ छ भनेर। मगरजुङमा मगरहरूको कतै किल्लै देखिएन, पाउँदै पाएनौँ हामीले। भनेपछि मगरजुङ कसरी भयो भन्दाखेरि उसो भएदेखि मगरजुङको किल्ला चाहिँ नागरिकको जुन चाहिँ गढी छ त्यो चाहिँ मगरजुङको किल्ला हो त, मगरहरूको किल्ला हो त भन्ने एउटा जिज्ञासा मेरो मनमा जहिले चाहिँ लागिरह्यो।
नमस्कार। र आज ग्राम सुधार समाज दारीगाउँको यस भवनमा मनको साइनो परिवारको विशेष आयोजनामा आयोजित हाम्रो मगरजुङ साहित्यिक पत्रिकाको विधिवत रूपमा लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। र विशेष आजको यस कार्यक्रमका प्रमुख अतिथि पोखरीबुङ ग्राम पञ्चायत 3 का प्रधान विकास शङ्करज्यू हुनुहुन्थ्यो भने यसरी नै हाम्रा कार्यक्रम अध्यक्ष हुनुहुन्थ्यो मगरजुङका कवि एवं धरोहर कविको रूपमा चिनिन्छ मदन ओझा सर। यसरी नै विशिष्ट अतिथिगण मिरिकबाट हाम्रा साहित्य सुनाउ परिवारका अध्यक्ष अमर दुङमानी सर लगायत उहाँका सम्पूर्ण परिवारहरू आज हाम्रा यस कार्यक्रममा आइदिनु भएको छ है। र विशेष आज हाम्रा यो मगरजुङ, यो चाहिँ हाम्रो जुन छ हाम्रो मगरजुङ साहित्यिक पत्रिका, यो चाहिँ हाम्रा पहिलो अङ्क हो। र यस अङ्कमा चाहिँ हामीले विभिन्न प्रकारको रचनाहरूलाई समावेश गरेका छौँ। जम्मा यसमा चाहिँ तपाईँको 85 जना हाम्रा सर्जकहरूका कविता, कथादेखि लिएर समालोचना र यसरी नै यसमा नाटक पनि समावेश भएको छ र यसमा गजलहरू पनि छ र विभिन्न साहित्यको विभिन्न पाटालाई छोएर चाहिँ आज हाम्रो मगरजुङ शीर्षकमा चाहिँ साहित्यिक पत्रिका चाहिँ आज हामीले दारीगाउँको यस समाज भवनमा चाहिँ विधिवत रूपमा चाहिँ लोकार्पण गरेका छौँ। र जति पनि आज हाम्रा आजको यस कार्यक्रममा चाहिँ हामीले पहिलो चरणमा हामीले 3 जना कविको कविताहरू समावेश गरेका थियौँ भने दोस्रो चरणमा हामीले 3 जना कविहरूको समावेश कविता राखेका थियौँ। यसरी नै हाम्रा यस कार्यक्रममा चाहिँ हामीले गीतहरू पनि समावेश गरेका छौँ है। हामीले हाम्रै क्षेत्रका कलाकारहरूलाई लिएर हामीले एउटा साङ्गीतिक प्रस्तुति पनि यहाँनिर हामीले राखेका थियौँ। र आज कार्यक्रममा तपाईँको कविता, गीतदेखि लिएर वार्ता पनि समावेश भएको छ। र अन्तमा म के भन्न चाहन्छु भने जति पनि आज हाम्रा निमन्त्रणालाई स्वीकारेर आइदिनु हुने समस्त उहाँहरू साहित्यिक व्यक्तित्वगण, सर्जक, लगायत समाजसेवी सबैलाई हामी एकमुष्टमा धन्यवाद दिन चाहन्छौँ। विशेष गरी आज हाम्रा यस समाज भवन हामीलाई प्रदान गर्ने दरिगाउँ ग्राम सुधार समाजका सम्पूर्ण प्रतिनिधि टोलीलाई हामी एकमुष्टमा मनको साइनो परिवारको पक्षबाट साथै पत्रिका प्रकाशनको पक्षबाट हामी उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। ठिकै छैन?